बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
Lucky number 7.
ए नाकमा हेर, नाकै बाङ्ग्यो, फुलीमा हेर, फुली।
Hello everyone, what's up? This is Raksha Kirati. Welcome back to my picnic vlog. आज चाहिँ म हजुरहरूलाई धरानदेखि बेतनासम्म लानेछु। यो आजको हाम्रो क्रियाकलाप हेर्नको लागि चाहिँ यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। Okay, bye, Tata.
आज चाहिँ हामीले पिकनिकको लागि चाहिने सम्पूर्ण सामान, खाद्यान्नको सामान लगायत साउन्ड सिस्टम, भाइ बहिनीहरूको लागि ट्रफी सबै रेडी गरेर भाइ बहिनीहरूसँग रमाइलो गर्दै बसमा चढिरहेका छौँ। अनि आजको हाम्रो यात्रा भनेको चाहिँ धरानदेखि बेतनासम्मको हुनेछ। हामी एकदमै रमाइलो गरिरहेका छौँ। बसमा एकदमै राम्रो राम्रो गीतहरू बजिरहेको छ, हाम्रो कानमा गुन्जिरहेको छ। अहिले चाहिँ हामी तरहरा र धरानको बिचको जङ्गलमा पुगेको छौँ। यसलाई चाहिँ चारकोसी झाडी भन्ने गर्छ। अहिले चाहिँ हामी चारकोसे झाडी पार गरेर तरहरा पुगेको छौँ। यो रोड चाहिँ तरहरा र इटहरी जोडिने रोड हो। अहिले यो रोड एकदमै ठुलो र सुन्दर पनि छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो रोड पहिले सानो थियो र एक्सिडेन्ट पनि बढी हुन्थ्यो भने अहिले चाहिँ यो रोड एकदमै ठुलो छ। हामी सर्वसाधारणहरूको लागि एकदमै सजिलो भएको छ। यो गाडीहरू चलाउनुको लागि पनि एकदमै सहज रूपमा चलाउन सकिन्छ। र पहिले पहिले चाहिँ यो रोड एकतिरबाट मात्रै डबल गाडी चढ्थ्यो भने, जस्तै अब उताबाट आउने र यताबाट जाने पनि एउटै रोड थियो भने अहिले चाहिँ दुईवटा रोड छ। उताबाट आउने अर्कै रोड र यताबाट जाने अर्कै रोड छ। हजुरहरूले पनि देख्न सक्नुहुनेछ। यो एकदमै ठुलो र सुन्दर छ। फेरि पनि म हजुरहरूलाई हाम्रो यात्रा सँगसँगै इटहरीको डिपार्टमेन्ट अगाडिको दृश्यहरू हजुरहरू सामु देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू र मनोरञ्जन पनि लिन सक्नुहुनेछ। यहाँको साइड साइडको रुखहरूले पनि एकदमै सुन्दर देखिएको छ। यहाँको वातावरणलाई पनि एकदम सफा र सुन्दर देखिएको छ। हाम्रो यात्रा बढ्दो क्रममै छ। अझै धेरै हजुरहरूलाई दृश्यहरू देखाउन बाँकी नै छ हाम्रो गन्तव्यसम्मको। हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। म देखाउने नै छु अन्तिमसम्मको हाम्रो यात्रा।
गफ नदेऊ है।
अब त्यो
यता यो मलाई झुटो कि सत्य भन्ने मान्छेको फेस देखाउँदैछु हेर।
यहाँ पर उयो भन्छ यो खेलेको ताल भन्छ यहाँकोलाई चाहिँ।
कस्तो दामी क्या। साँच्चीको मलाई ढाँटेको कि साँच्ची यो तालतले भन्छ अरे हो यहाँ? तालतले अरे यो?
कसले भनेको तालतले?
यो चाहिँ अँ।
यो? तालतले भनेको? होइन,
ताल मलाई त तपाईँ दुईजनाले अहिले साइको बनाउनु नबनाउनु है।
उहाँनिर त नि फेवाताल होइन भाइ?
फेवा ताल अरे, मलाई के के ताल भन्नु भन्नु।
यहाँ अगाडिको त फेवाताल होइन?
यहाँ चाहिँ हाम्रो शङ्कर दाई।
यसलाई चाहिँ फेवाताल भन्छ होइन रक्षा? भनिहाल न, यसलाई चाहिँ फेवाताल भन्छ।
यसलाई चाहिँ फेवाताल भन्छ अरे, तर मलाई एक्ज्याक्टली थाहा भएन।
यो चाहिँ नमस्ते झर्नाको छुट्टिएको झर्ना भन्छ।
कहाँ छ? कुन? साँच्चीको भन्नु यहाँनिर रियल।
गन्तव्य अझै आइपुगेको छैन।
कस्तो दामी देखेको, कस्तो भनेको। दादा मलाई पनि देखाइदिनु न प्लिज। अहिले
लाग्छ म अड्किने काम चाहिँ।
कुन दादा, कुन अरे यो?
यसलाई चाहिँ भन्छ नमस्ते झर्ना।
नमस्ते झर्नाको छुटेको झर्ना। नमस्ते झर्नाको छुटेको झर्ना अरे यो चाहिँ।
माछा यहाँ।
ओ my goodness, माछा दामी। यहाँ त म त एसएलसी दिएर पढेको थिएँ त, त्यसपछि कति 5-6 वर्षपछि आएको। अम्बो माछा, यो कुन खालको माछा हो? यस दादा, हामी पनि हामीलाई चाहिँ डिस हान्ने हेप्ने।
म्याडम शङ्कर तामाङ।
ए दाजु चाहिँ एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ होइन? आज चाहिँ हामी
अमेरिकाबाट भर्खर आएको, अमेरिकाबाट भर्खर आउँदाखेरि
म चाहिँ नेपालबाट आएको हो। माछा, यो मुङ्ग्रे माछा हो? कति धेरै। ओ my, यो हाम्रो चाहिँ टोली हो, यति ठुलो जम्मा छौँ हामी चाहिँ। कसरी सक्री सक्रीमा बस्ने होइन साथीहरू? एउटा फेरि ब्युटी नेपाल कि केटातीहरू छ, यता चाहिँ फेरि होइन, यहाँ चाहिँ फेरि मिस नेपाल हो।
मिलनको आफ्नै ओरिजिनल सङ सुनाउँदै हुनुहुन्छ हामीलाई।
रमित भाइको नाम रहेछ नि हिजो अनि।
कहाँ थियो त?
कहाँ थियो?
अहिले छ अहिले।
आउनु न यहाँ बेतनामै छौँ क्या।
बस न। बस।
यही तपाईँलाई गर्छ होइन, त्यो कुरा उयो भयो।
फेरि खिचेको देखेर साँचो नजाओस्।
स्वतन्त्रको मानो भर्न निकै कठिन थियो, परिस्थिति अँगालेर उनी हाँस्दथे।
तेरै नमिलेको। जोस्ना आइफोन लिएको होइन?
Lucky number 7.
Hello, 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 hello. Hello, hello, mic testing, 1, 2, 3, check it. Hello, hello. छैन भाइ, खाना मात्रै बेला अब हुन्छ।
गाउन यस्तो गीत यार।
माछालाई चारो दिन लागिरहेको छु। यति धेरै माछा भयो। यो माछा के भन्छ? यो मोती माछा हो?
खै?
के भन्छ यसलाई?
अलिक माथि फाल्नु न।
आज चाहिँ म एकदमै खुसी छु, आनन्द भइरहेको छ, इन्जोय गरिरहेको छु। एक डेढ महिनादेखिको त्यो थकान, त्यो तनावलाई बिर्सेर नेचरसँग एकदम प्रफुल्ल भएर मजा लिइरहेको छु। मलाई साथ दिइरहनु भएको छ मेरो भाइले क्यामेरामा। भाइलाई पनि धेरै धेरै धन्यवाद दिदीको तर्फबाट। सधैँभरि यसरी नै साथ दिइरहनु दिदीलाई। Thank you so much from the heart भन्न चाहन्छु मेरो भाइलाई।
Number 2 followed by Hopeless number 9.
हामी सबैजना एक राउन्ड लगाएर आयौँ र भाइ बहिनीहरूलाई बोरिङ हुन्छ भनेर हाउजी खेलाउने निर्णय गऱ्यौँ। तर म चाहिँ हाउजी खेल्न पाइनँ। मेरो पेट दुखेर एकदमै दर्दनाक अवस्थामा थिएँ, म सुति नै रहेँ। पिरियड भएर मलाई एकदमै गाह्रो भयो। हजुरहरूको पनि आमा दिदीबहिनीहरूलाई पिरियड भयो भने घृणा नगर्नुहोस्, यो प्रकृतिको नियम नै हो। हजुरहरूले उहाँहरूलाई के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। उहाँहरूलाई कहिले पनि घृणा नगर्नुहोस्, उहाँहरूलाई रेस्पेक्ट गर्नुहोस्। मलाई परेको भएको कारणले हजुरहरूलाई सेयर। यसै क्रममा हाम्रो भाइ बहिनीहरूको मायाको चिनो वितरण कार्यक्रम पनि सुरु भइसकेको छ। यसको साथसाथै हामीलाई सुरुवाती अवस्थादेखि नै प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि हामीले मायाको चिनो वितरण गर्ने कार्यक्रम गर्दैछौँ। हजुरहरूले यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर शोभा बढाइदिनुहुन्छ भन्ने मेरो पूर्ण आशा छ। अबको पालो रहेको छ मायाको चिनो लिने हाम्रो साथी मिलन भुजेल, उहाँलाई यो भिडियो मार्फत नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रो भाइ हुनुहुन्छ, उहाँलाई पनि हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई तिहारभरि साथ दिएर यो कार्यक्रमलाई सफल बनाउनु हुने एउटा हात रहेको छ ओम चामलिङ राईज्यू, उहाँलाई पनि हाम्रो संस्थाबाट, हाम्रो सिङ्किङ डान्स स्टुडियोको तर्फबाट एउटा मायाको चिनो प्रदान गरिएको छ।
रजनी राईज्यू हुनुहुन्छ, म उहाँलाई यो मायाको चिन्ह हस्तान्तरण गर्न म आग्रह गर्न चाहन्छु। र यो मायाको चिन्ह लिइदिनु हुन म नृत्य निर्देशिका तथा संस्थापक रक्षा राईलाई पनि म आग्रह गर्न चाहन्छु।
हाम्रो उहाँ चाहिँ रिजन साउन्ड सर्भिसको गृहिणी पनि हुनुहुन्छ। यदि हामी बिचमा
नृत्य निर्देशक रुबेन परियारलाई पनि म यो मायाको चिन्ह लिइदिन आग्रह गर्न चाहन्छु। र साथै मायाको चिन्ह ग्रहणको लागि म भाउजू रजनी कलाकार तथा नृत्य निर्देशिका तथा संस्थापक रेसु धमलालाई पनि म यो मायाको चिन्ह ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र यो मायाको चिन्ह वितरणको लागि म आदरणीय दाजु सागर राईलाई आग्रह गर्न चाहन्छु। अनि नृत्य निर्देशक तथा संस्थापक साथी शङ्कर तामाङलाई म यो मायाको चिन्ह ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र यो मायाको चिन्ह प्रदानको लागि म सागर दाजुलाई आग्रह गर्न चाहन्छु। डान्स स्टुडियोको संस्थापक, कलाकार तथा नृत्य निर्देशिका जिना राईलाई मायाको चिन्ह ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र मायाको चिन्ह प्रदानको लागि म दाजु अनुप तामाङलाई आग्रह गर्न चाहन्छु। र धन्यवाद भन्दै अब अर्को मायाको चिन्ह वितरण गर्ने बेला भएको छ। सिङ्किङ डान्स स्टुडियोका संस्थापक, कलाकार, नृत्य निर्देशक ओम कुमार राईलाई म आग्रह गर्न चाहन्छु। साथै ओम डान्स स्टुडियोको प्रबन्धक निर्देशक पनि हुनुहुन्छ उहाँ। दुवैवटा डान्स सेन्टरमा इङ्गेज भएर हामीलाई सहकार्य गरिदिनु हुने ओम कुमार राईलाई पनि म यो मायाको चिन्ह ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र मायाको चिन्ह वितरणको लागि म हाम्रो स्वयं हाम्रो अनुप दाजुलाई नै आग्रह गर्न चाहन्छु। र अन्त्यमा म आफैको रहेको छ, अनुप कृपया एकैछिन दाजुभाइको बाँकी रहेको छ। र अन्त्यमा मेरो आफ्नो रहेको छ र यो मायाको चिन्ह हस्तान्तरणको लागि म अनुप दाईलाई आग्रह गर्न चाहन्छु। अनुप यङलाई, अनुप आनीहरू अहिले चाहिँ।
यो भिडियोको तर्फबाट नै सिङ्किङ डान्स स्टुडियोका संस्थापक, नृत्य निर्देशक भाइ पवन तामाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो साथ रहेर, हाम्रो संस्थाको संस्थापक भएर काम गर्दै जाँदा धेरै हामीबाट गल्तीहरू भयो होला, त्यसको लागि मनदेखि नै सरी भन्न चाहन्छु। र
कौन है ये? अहिले चाहिँ खानपिन कार्यक्रम हुँदैछ। हेलो, खै हेलो गरेको, खै हेलो भनेको? रक्षा दिदीको युट्युब च्यानलमा हो। सब्सक्राइब गरिदिनु भनिदेऊ। ए ल ल, बोलीखेर गयो।
Hello, hello, check, check, 1, 2, hello, hello, 1, 2, 3, hello, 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 hello,
subscribe गरिदिनु रक्षा दिदीको च्यानल भन। subscribe हो। कति ज्ञानी हौ, कति ज्ञानीहरू हौ।
hello, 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 check, 1, 2, 3, hello, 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 1, 2, 3,
सबसे थोर खाने गाईचहरू। यो चाहिँ च्यानल भएको मान्छे हो है। भिडियोलाई के गरिदिनु अरे?
1, 2, 4.
भिडियोलाई के गरिदिनु अरे रक्षा दिदीको भिडियोलाई? सब्सक्राइब हौ।
One. Hello, hello,
मलेसियनहरू के लाउँदै खाँदैछ?
1, 2, 3, 1, 2.
किन तैँले त अस्ति मिस्टेक भनेर जिस्काएको क्या? अस्ति त्यस्तो भन्नु र उयोले हामीले बिल्ला हानेको होइन र? यो चाहिँ काम नलाग्ने केटी हो। स्यारन हिरो।
अनिलले त भर्खर
अच्छा।
अहिले चाहिँ हामीले हाम्रो वनभोज कार्यक्रमलाई सफल पारेर घर जाने क्रममा साथीहरूसँगै रमाइलो गर्ने उद्देश्यले अन्ताक्षरी खेल्ने निर्णय गऱ्यौँ। हजुरहरूले यो हाम्रो अन्ताक्षरी हेरेर मनोरञ्जन गर्नुहोला। आजको हाम्रो भिडियो यहीँ नै समाप्त हुने छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद।
ए नाकमा हेर नाकै भाङ्ग्यो, फुलीमा हेर फुली।
के भन्छ?
ए गाउनु न गाउनु। हो यो हो नि त।
तार तार बार बार।
ए त्यही भएर पहिना आयो पहिना आयो। अनि
अनि अनिल त तिनवटा गाइज भने मात्र हो नि। अनिल त होइन, अनिल त एकाउन्टेन्ट हो बिचरा, हिसाब किताब गर्ने मान्छे।
आएन भने मलाई सोध्छ के, अनि म भन्छु के।
हाम्रो गाउँले जीवन म त दिने हो, मार्ने हो।
ओए भयो बस।
नाची गाए पनि अर्कासँग हाँसी खेले पनि हामी धेरै टाढा। ओ हाम्रो कथा बसाइ केटा आज तिमी गयौ टाढा, तिमी बिना ल ल टाढा ल
ढल्क्यो ढल्क्यो जोबन मेरो।
तिमी धेरै सानो
पैसाको बेलैमा
सबलाई यस्तो हुँदो रहेछ, मैले के गरौँ? ढल्क्यो ढल्क्यो यो।
लाग्छ त झप्पै बोतल हानेपछि। कर्कालो गादा।